पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले चिकित्सा शिक्षा क्षेत्रको सुधारको माग राख्दै अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ। चिकित्सा क्षेत्रको सुधार लगायतका माग राख्दै 19 दिनदेखि अनसनरत वरिष्ठ चिकित्सक केसीलाई भेट्न पूर्व राष्ट्रपति यादव त्रिवि शिक्षण अस्पताल पुग्नु भएको थियो। शुक्रबार विश्व अहिंसा दिवसको अवसर पारेर यादवले केसीलाई भेट्दै उहाँको मागमा ऐक्यबद्धता समेत जनाउनुभयो। डाक्टर केसीसँगको भेटपछि पूर्व राष्ट्रपति यादवले डाक्टर केसीले सत्याग्रह मार्फत जनताको माग उठाएकाले सरकारले वार्ता मार्फत समस्या समाधान गर्नुपर्ने बताउनुभयो। डाक्टर केसीले प्राणकै आहुति दिन तयार भई जनताको माग उठाउनु भएको भन्दै सरकारले पनि वार्ता मार्फत नै यसको समस्या समाधानका लागि पहल गर्नुपर्ने उहाँले बताउनुभयो। केसीको मागलाई सम्बोधन गर्न सरकारसँग आग्रह गर्दै ऐक्यबद्धता जनाउन विगतमा पनि आएको र अहिंसा दिवसको संयोग परेको पनि यादवले बताउनुभयो।
त्यो अभियान सत्य, सत्याग्रह र हिंसाको मार्फतबाट जनताको आवाज, आम जनताको आवाज, आम जनताको समस्या, त्यसलाई राज्यलाई सुनाउने यो एउटा माध्यम हो जो संसारमा 100 वर्षदेखि पहिलेबाट प्रयोग हुँदै आएको छ। हामीले पनि प्रयोग यसलाई गरेका छौँ। सत्याग्रह। त्यसले गर्दा आजको यी पनि आवश्यकता हो। यी राज्यलाई आम जनता सरकारको विषय अभियानले अभियन्ताहरूले उठाउँछ, त्यसलाई उहाँको स्वास्थ्य चाहिँ र म एउटा डाक्टर पनि छु, मेडिकल फ्रेटर्निटीको मान्छे भएकोले मेरो कर्तव्य पनि थियो उहाँको स्वास्थ्यको जानकारी लिने र उहाँको स्वास्थ्य बिस्तारै खराब भइरहेको छ। एउटा भेनको इन्फेक्सन पनि भएको छ, त्यसलाई मेडिकल टर्ममा हामी थ्रोम्बोफ्लेबाइटिस भन्छौँ। हस्पिटलको परिवेशमा जहाँ आम मानिसको उपचारको ठाउँ छ, तपाईँहरू पनि चाहिएको जस्तो म अहिले तपाईँहरू बिल गर्नुहुन्छ, जहाँ पनि चाहियो कि मैले भने होइन तपाईँहरू बाहिर जानुहोस्, म एक्लै भेट्छु। एकजना ओम प्रकाशजीलाई राखेँ, पृथ्वीराजजीलाई राखेँ। अब उहाँको अवस्था र स्वास्थ्य चाहिँ कि कमजोर छ, हामी मेडिकल टर्ममा फ्रेजाइल हेल्थ। यस्तो अवस्थामा मैले राज्यलाई पनि आग्रह गर्छु कि जो सुने मलाई खुसी लाग्छ र सरकारले कमसेकम सरकारको प्रवक्ता हिजो उहाँलाई आग्रह गरेको छ, हाम्रो सरकार जुन छ सुनेको सरकार लोकतन्त्रको माध्यमबाट लोकतन्त्रलाई हामी अगाडि बढाइरहेका छौँ। यस्तो बेलामा लोकतान्त्रिक सरकारले बसेर छलफल गर्ने, कति अहिले सल्भ गर्न सक्छ त्यो चाहिँ कि वार्ताद्वारा समाधान गर्दै लग्नुपर्छ।
उहाँले केसीको हेरचाह गर्नेदेखि उपचार गर्न सबैको प्रशंसा गर्ने सरकारलाई गम्भीर भएर सोच्न पनि आग्रह गर्नुभयो। चिकित्सा शिक्षा क्षेत्रको सुधारको माग गर्दै डाक्टर केसी अनसनमा हुनुहुन्छ।